यो चाहिँ मोन्स्टेरा मिन्ट हो।
मिन्ट आम्बो
यसलाई चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ 30 परेको छ, 30,000।
30,000मा चाहिँ। अझै यति यो साइज थिएन होला, आएर पत्ता बढ्यो अङ्कलको।
आएर पत्ता बढ्यो।
ए
तिनवटा पत्ता मात्रै थियो, यो, यो र यो थियो, त्यतिलाई चाहिँ 30,000 परेको।
हजुर, 30,000।
अहिले चाहिँ तिनवटा आयो।
यो चाहिँ वर्थ 50,000 जति भइसकेको छ है गाइज। यो चाहिँ अङ्कलले सानो भरे 30,000मा ल्याउनु भएको रहेछ। प्लान्टलाई फोकस गरिदियो ल। यो चाहिँ अब अहिले बेच्यो भने पनि 50,000 अबभ चाहिँ पाउँछ। एकदम दामी रहेछ गाइज।
क्यारामेल मार्बल यो एकदम हाई प्राइसको, यसलाई पनि 30 परेको।
आम्बो हजुर, 30,000 है।
हजुर।
गाइज म चाहिँ फाइनली क्यारामल मार्बल चाहिँ देख्नु पाएँ आफ्नै आँखाले हो। यति टाढाबाट चाहिँ यो प्लान्टहरू हेर्नु आएको हो। तपाईँहरूलाई पनि हेर्नुहोस्, यो चाहिँ ओरिजिनल फर्म अनि साइज एकदमै ठुलो भइसकेको हो। आजकल चाहिँ यसको दाम अब घटेको छ। अन्त त्यो चाहिँ टिस्यु कल्चरको होइन गाइज। अनि त्यो चाहिँ सानो सानो पाउनुहुन्छ। अनि यो चाहिँ म्याच्योर प्लस ओरिजिनल रहेछ। अहिलेसम्मको सबैभन्दा ठुलो कोब्रा फर्न मैले देखेको गाइज। साइज एकदम दामी हुँदो रहेछ यो चाहिँ। अब हाम्रोतिर हो भने चाहिँ 4-5 वर्ष बेसी लाग्छ यो साइज हुनु। गाइज अहिले चाहिँ हामी फाइनली यहाँ मिरिक झिल आइपुग्यो। अनि ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ हो। अन्त तपाईँहरूलाई बेसी टाइम चाहिँ म लिँदिनँ कि अलिकति तपाईँहरूलाई यो मिरिक झिलको भ्यू मात्रै देखाउने। अनि यहाँनिर चाहिँ बोटिङहरू पनि गर्दो रहेछ। अनि यहाँनिर चाहिँ माछा एकदमै बेसी रहेछ। यस्तो ब्युटिफुल छ कि अझ यो चाहिँ ड्रोनले माथिबाट कस्तो दामी देख्छ होला हो। यहाँ बस्यो भने त बसेको बसेको गर्नु मन लाग्ने रहेछ नि हौ। तर अब miles to go before I sleep भनेको जस्तै धेरै धेरै टाढो जानुपर्ने छ गाइज हामीलाई हो। Hello everyone, once again welcome back to my channel. अनि मेरो नाम चाहिँ रेमन्ड राई। अनि म चाहिँ प्लान्ट भ्लग गर्छु। अनि म चाहिँ कालिम्पोङबाट हो। अनि गाइज राइट now चाहिँ म अहिले लामाहट्टामा आएको छु। तपाईँहरूले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ म आजको भिडियो कभर गर्दैछु। अनि आज चाहिँ म मिरिक, दार्जिलिङ मिरिकदेखिको अझै टाढो एउटा अङ्कल आइतार्ज अङ्कलको नर्सरी जाँदैछु। अनि एकदम दामी दामी प्लान्ट्सहरू पनि उहाँले ल्याउनु भएको रहेछ। अनि हेर्नु पनि जाँदैछु। अन्तखेरि तपाईँहरूलाई आजको भ्लगमा फेरि welcome गर्न चाहेँ हो। अनि मसँग चाहिँ छ यहाँ मेरो साथी,
हेलो गाइज, हामी चाहिँ दार्जिलिङ आज रेमन्ड साथीसँग घुम्नु गएको।
जाँदैछौँ है। उसको अभिषेक हो ऊ चाहिँ हो, ऊ र म चाहिँ राइडमा निस्केको। अनि गाइज हेर्नुहोस् है वरिपरि एकदम दामी भ्यू। सो अब चाहिँ अलिक माथि गएर देखाउँछु। अनि गाइज आजको भिडियो चाहिँ सुरु भइसक्यो। अनि साथी र म अब टुरमा निस्केको। अन्त स्पेसली टुर भन्दा पनि भ्लग बनाउनु निस्केको हो। अन्त म चाहिँ धेरै ग्याप भइरहेको थिएँ नि त अहिले, किनभने गाइज अब रियालिटी हिट्स डिफ्रेन्ट होइन, भिडियोमा जे देख्छ अन्त रियालिटीमा चाहिँ अलिकति अर्कै हुन्छ, बिजी व्यस्त हो। अन्त त्यो भएर चाहिँ कति कुरा नमिलेको कारणले मैले भिडियो अपलोड गर्नु पाएको थिइनँ हो। अनि तपाईँहरूले मेरो प्रिभियस भिडियोजहरू हेरिदिनु भइरहेको छ, त्यसको लागि धेरै धन्यवाद। अनि गाइज आजको भिडियो चाहिँ सुरु भइसक्यो, सो इन्जोय गर्नु होला गाइज। यो चाहिँ हर्ब एकदम दबाई हो गाइज,
पाखनबेत।
पाखनबेत भन्छ इङ्ग्लिसबाट चाहिँ के भन्दो रहेछ म तपाईँहरूलाई सर्च गरेर हालिदिन्छु हो। हेब्बी दामी दबाई हो नि यो, साग टाइपको देख्दै पनि। अनि क्या मजाको रहेछ हिँड्ने जग्गाहरू पनि हो। कहाँबाट जान्छ यो जग्गा चाहिँ? यहाँ जानु मन लाग्यो मलाई। ट्री हाउस जाँदैछ हामी चाहिँ गाइज। आम्बो तपाईँहरूलाई देखाउँदैछु यहाँको भ्यू। म चाहिँ फर्स्ट टाइम आएको नि हौ। आम्बो अग्लो लाग्दो रहेछ नि है। अनि टुरिस्टहरू चाहिँ टन्न रहेछ। I love Lamahatta लेखेको जग्गा चाहिँ यहाँ रहेछ नि त। अनि तपाईँहरूलाई पनि आज चाहिँ म टुरमा लाँदैछु। अनि गाइज यहाँनिर चाहिँ I love Lamahatta लेखेको जग्गा चाहिँ यहाँनिर रहेछ। तपाईँहरूलाई आज बेसी होइन, अलिकति कभर मात्रै गरेर देखाउँदैछु, किनभने नर्सरी भिडियो हो। अनि म चाहिँ अब नर्सरी गएर देखाउने छु। अन्त अभिषेक साथी केही भनिदेऊ
खै के भन्नु अब, मजा आउँदैछ आज, यति नै हो।
यसो, लाइक सेयर सब्सक्राइब
मेरो साथीको च्यानल रेमन राई च्यानलको नाम छ, उसलाई युट्युबमा सर्च गरेर यसो सब्सक्राइबहरू गरिदिनुहोस्, दया माया देखाइदिनुहोस् तपाईँहरूले मेरो साथीलाई।
है। धन्यवाद धन्यवाद हो। अनि गाइज होइन, तपाईँहरूलाई अब आजको कन्टेन्ट मनपर्छ भने चाहिँ काइन्डली लाइक सेयर गर्नु चाहिँ नबिर्सिदिनु होला, मलाई पनि धेरै मोटिभेट हुन्छ होइन। यस्तो ब्युटिफुल छ कि अझ यो चाहिँ ड्रोनले माथिबाट कस्तो दामी देख्छ होला हो। यहाँ बस्यो भने त बसेको बसेको गर्नु मन लाग्ने रहेछ नि हौ। तर अब miles to go before I sleep भनेको जस्तै धेरै धेरै टाढो जानुपर्ने छ गाइज हामीलाई हो। हामी दार्जिलिङको घुम पनि आइपुगेको छैन, भर्खर हामी यहाँनिर लामाहट्टा भन्ने जग्गा हो। यहाँ दार्जिलिङको मान्छेहरू चाहिँ कहिले उयो देख्दैन रहेछ समर सिजनै, कस्तो जाडो हो। यो चाहिँ के अब सुखिया हो,
बजार।
सुखिया बजार आइपुगेछ गाइज हामी। यहाँको बजार चाहिँ यस्तो रहेछ गाइज। यो चाहिँ सुखिया पुलिस स्टेसन के हो, यहाँ रहेछ थाना, सुखिया थाना। उयो अगाडिको गुम्बा चाहिँ दामी लाग्यो। अम्बो अझै 25 किलोमिटर 30-35 किलोमिटर जस्तो रहेछ हामी पुग्नुपर्ने। गाइज अहिले चाहिँ हामी फाइनली यहाँ मिरिक झिल आइपुग्यो।
अनि ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ हो। अन्त तपाईँहरूलाई बेसी टाइम चाहिँ म लिँदिनँ कि अलिकति तपाईँहरूलाई यो मिरिक झिलको भ्यू मात्रै देखाउने। अनि यहाँनिर चाहिँ बोटिङहरू पनि गर्दो रहेछ। अनि यहाँनिर चाहिँ माछा एकदमै बेसी रहेछ, एब्बी रहेछ माछा गाइज।
ओ लौ हेर न,
साथीले चाहिँ खाजा दिन्छ अरे अब।
राम्रो हेभी खाइदिएको है हो। ए
अम्बो, तर यहीँबाट मान्छेहरूले कति माछा पो लान्छ अरे त
रातिहरूतिर होला
अहिले।
हेभी है।
एब्बी। अनि तपाईँहरू पनि टाढोबाट यहाँनिर अब भ्याकेसनहरू तपाईँहरूलाई मनाउनु मन छ भने हाम्रो ठाउँहरू पनि दामी छ। यो चाहिँ तपाईँको मिरिक भन्छ। अनि यो चाहिँ मिरिक झिल दार्जिलिङबाट भएर आउनुपर्छ कि त तपाईँहरू सिलगढीबाट भएर पनि आउनु सक्नुहुन्छ, फ्यामिलीसँग लिएर फ्यामिली टुर हो। गाइज हामी चाहिँ फाइनली यहाँनिर नर्सरी आइपुग्यो हो अङ्कलको। अनि यहाँ देखाइदिनुहोस् न, अङ्कल चाहिँ यहाँ हुनुहुन्छ हाम्रो हो। उयो भनिदिनु पऱ्यो अङ्कलले यो जग्गाको चाहिँ तपाईँको लोकेसन त कहाँ कहाँ भन्नुपर्ने?
मिरिक ब्लकको चाहिँ बुङकुलुङ बस्ती भनिन्छ।
बुङकुलुङ बस्ती। अनि हाम्रो यहाँ अङ्कल चाहिँ, अङ्कलको नाम चाहिँ आइताराज राई है अङ्कल?
सुब्बा, ऐतरा सुब्बा,
ए सुब्बा, सुब्बा। अनि अङ्कलको यो सानो नर्सरीको नाम दिनुभएको छ अङ्कल?
साई पुष्प उद्यान।
साई पुष्प उद्यान। अनि अङ्कलले यस्तो प्लान्ट कलेक्सन गर्नुभएको होइन, तपाईँको रुचि अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ कहिलेदेखि सुरु गर्नुभएको?
8 वर्ष भयो मैले, 8 वर्षदेखि चाहिँ गर्दै आउँदैछु।
8 वर्ष जस्तो। हजुर हजुर हजुर। अन्त यहाँनिर आज चाहिँ म चाहिँ स्पेसली अङ्कलको कलेक्सन पनि हेर्नु आएको थिएँ होइन। अनि दुई तिनवटा प्लान्ट चाहिँ एकदम दामी दामी अङ्कलले उयो गर्नुभएको रहेछ। योबाट सुरु गरौँ न है।
यो चाहिँ मोन्स्टेरा मिन्ट हो।
मिन्ट आम्बो
यसलाई चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ 30 परेको छ, 30,000।
30,000मा चाहिँ अझै यति यो साइज थिएन होला, आएर पत्ता बढ्यो अङ्कलको।
आएर पत्ता बढ्यो।
ए
तिनवटा पत्ता मात्रै थियो, यो, यो र यो थियो, त्यतिलाई चाहिँ 30,000 परेको।
हजुर, 30,000 यो चाहिँ।
अहिले चाहिँ तिनवटा आयो त्यहाँदेखि।
तर आम्बो कस्तो दामी रहेछ नि त। अब यो पछि चाहिँ बिस्तारै अझै यस्तो कलर भएर जान्छ फुल मिन्ट।
यसको चाहिँ खुबी के रहेछ भने यो अल्बोहरू, यो औरियाहरू भन्दा चाहिँ पत्ता अलिक बाक्लो हुँदो रहेछ अनि नडढ्दो रहेछ पत्ता।
हजुर हजुर। ए आरडी, ए हजुर हजुर हजुर।
न यसरी जुन चाहिँ यो औरिया डढिरहेको छ, अन्त यो सेन्सिटिभ हुँदो रहेछ पत्ता क्या, अलिक पातला हुँदो रहेछ अनि पहेँलोपट्टि चाहिँ डढिहाल्दो रहेछ त्यो क्लोरोफिल नभएर।
अरिया, हजुर, अरिया चाहिँ सेन्सिटिभ छ। हजुर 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 हजुर। ए हजुर, तर यसको चाहिँ एकदमै स्टेबल छ है अङ्कल।
स्टेबल एकदमै, यो डढ्दैन,
अन्त यी अन्त पुरानो चिजहरू त अन्त यसमा पनि राम्रै कलर थिएछ हो। अम्बो भाँचिन्छ तर
डढ्दैन। यो चाहिँ
यो त एउटा पत्ताको 10,000 पर्ने रहेछ नि हौ।
एउटा पत्ताको 10,000को हिसाबले परेको।
हजुर, आम्बो क्या दामी रहेछ नि हौ मिन्ट। अनि अङ्कलकोमा यो उयो पनि सुट गर्दो रहेछ नि त अङ्कल है, गरम खालको जग्गा।
गरम खालको छ। यहाँको टेम्परेचर बाहिर हाई टेम्परेचर भनेको 32 डिग्री सेल्सियस, भित्र भनेको 31।
हजुर हजुर।
त्यो कारणले गर्दा हाउस प्लान्टहरू चाहिँ एकदम मजाले ग्रोथ हुन्छ।
ए हजुर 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 हजुर। अन्त अङ्कल यहाँ एकपल्ट क्यारामेल मार्बल अर्को हाई प्राइसको अलिकति, त्यसपछि अरू प्लान्टहरू देखाउँ हो।
क्यारामेल मार्बल यो एकदम हाई प्राइसको, यसलाई पनि 30 परेको।
आम्बो हजुर, 30,000 है।
हजुर,
अङ्कल कति गरौँ छ, अलिकति यता निकालिदिनु मिल्छ? आम्बो अहिले कालिम्पोङमा पनि एक दुईजनाकोमा छ कि, तर अलिक सानो सानो खालको ल्याउनु भएको रहेछ हो यो चाहिँ। आम्बो ए हजुर, यो फेरि ओरिजिनल होला नि त है?
सेमिस्टरको पनि छ अरे, अलिक मसिनै छ अरे, सानै छ अरे। ओरिजिनल यो नोट कट।
ए नोट कटको यो नयाँ पत्तामा चाहिँ यस्तो आउँदो रहेछ। यति चाहिँ अलिकति अलिकति उयो भएछ, दामी थिएछ यसमा। अम्बो हजुर, अहिले अलिक घटेको छ।
टिस्युको चाहिँ सस्तै पर्दो रहेछ,
ए अम्बो अब झन् बढ्ने रहेछ यो साइज, दामी आएछ नि हौ। यो पनि अङ्कललाई 30,000 पऱ्यो अङ्कल।
30,000 पऱ्यो।
यो पत्ता आएको थिएन होला।
पछि यो पत्ता चाहिँ आएको छैन, यो चाहिँ न्यू लिफ हो।
ए हजुर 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 हजुर। अम्बो गाइज तपाईँहरूलाई यो अब लाइभ देखाउँदैछु मैले पनि देख्नु पाएँ, प्लस तपाईँहरूलाई पनि हो। यो चाहिँ फ्युचर मार्केट अब यिनीहरूको प्राइस चाहिँ एकदमै हाई थियो हो। अन्त अब जो पनि कलेक्टरहरूको चाहिँ टप विस लिस्टको प्लान्टहरू हो योहरू। अनि यो चाहिँ अङ्कलले कलेक्सन गर्नुभएको रहेछ। अनि फ्युचरमा अब तपाईँहरूले पनि पाउनु सक्नुहुन्छ यसको बच्चाहरू। अनि यही दुईवटा प्लान्ट चाहिँ म स्पेसली हेर्नु पनि आएको कालिम्पोङदेखिको हो। अनि हामी चाहिँ अलिक टाढो बाटो आएछ है अङ्कल, सिलगढीबाट आएको भए चाहिँ अलिक छिटो पर्थेछ।
घुमेर दार्जिलिङपट्टिबाट चाहिँ अलिक घुमाउरो पऱ्यो, सिलगढीबाट चाहिँ नजिक हो हाम्रो।
हजुर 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 रहेछ। अम्बो दामी। अन्त अङ्कलकोमा एउटा नयाँ चिज भएको रहेछ, पहिला यो देखाइहाल्छु। यो चाहिँ स्पेथिफाइलम, यो पनि अङ्कललाई 10,000 लाग्यो अङ्कल, 10,000 परेछ।
स्पेथिफाइलम 10,000 पऱ्यो।
अनि यसको पनि राम्रो छ, सेमी मिडियम छ, नयाँ पत्ताहरू पनि आउँदै रहेछ हो। अनि स्पेसली चाहिँ यो प्लान्ट हेर्नु आएको म, क्यारामल मार्बल दामी नै हुँदो रहेछ गाइस। अन्त त्योभन्दा पनि यो नयाँ अङ्कलकोमा म्युटेसन भएर आएको रहेछ हौ।
नयाँ आफै अब म्युटेसन भएर।
हजुर हजुर, यो पिपरोमियाकै भेराइटी हो। ए अझै मजाको हुने रहेछ है, अलिक मोटो मोटो चाहिँ बाकुलो हुँदो रहेछ। यो दामी आएको रहेछ हौ। यो चाहिँ अङ्कलकोमा म्युटेसन भएर यो चिज चाहिँ अङ्कलकोमा मात्रै छ त भनौँ न। अब अङ्कलले पनि लक्कीले अब बनिएको अङ्कलकोमा। अन्त अब यहीँबाट यसो सरेर देखाउँछु है अङ्कल।
हजुर,
यो चाहिँ ब्ल्याक माम्बा भन्ने गाइज।
ब्ल्याक माम्बा त्यो डुप्लिकेट हो, ओरिजिनल यता छ।
ए हुन्छ ओरिजिनल र डुप्लिकेट यसमा?
हो,
ए
यो ब्ल्याक माम्बा ओरिजिनल, यो ट्विस्ट भएको छ नि त, पत्ता ट्विस्ट भएको छ नि त यसको।
ए हजुर हजुर, अँ यो घुमेको है भित्रपट्टि।
घुमेको
ए यो चाहिँ ओरिजिनल है, एकदम ठुलो साइज भएको रहेछ।
ओरिजिनल
सफा राखेर यसलाई कालो पटिदियो भने त क्या दामी पो हुँदो रहेछ त अङ्कल।
दामी दिने
सेतो फुल्दो रहेछ है।
सेतो फुल
अम्बो तर यो महँगो चिज हो है, एक टाइम डल्लै कालो हुन्छ नि त, ब्ल्याक लभरहरूको लागि यो दामी हुन्छ।
महँगै हो।
लिएर न पढ।
अनि एउटा तपाईँहरूलाई फुल देखाउँछु ल। यो फेलेनोप्सिस हो अङ्कल।
फेलोनोप्सिस यो पोहोर फेब्रुअरीदेखि फुलेको अहिलेसम्म फुलिरहेको छ, अब चाहिँ अन्तिम भयो।
अम्बो यत्रो लामो फुलिदिएको
के मजाको देखेको है, फुल पनि हेर्न
यत्रो लामो फुलेको,
अम्बो।
कस्तो मजाको।
अँ
ड्याम्मै थियो नि फुलेको।
हजुर। ए तिमीले भनेको जस्तै यो क्या पर, यो चाहिँ वाइटमा रहेछ।
वाइटमा, यो चाहिँ येल्लोमा।
हजुर
फिलोनोप्सिस चाहिँ यो फेरि मिनिचरमा
अर्कै रहेछ है। ए हजुर हजुर, ए अन्तिम अन्तिम रहेछ नि त फुलिसकेछ।
यो चाहिँ अन्तिम अन्तिम भइसकेको।
ए मैले त कहिले देखेको थिइनँ अङ्कल।
मिनिचर मैले पनि देखेको थिइनँ, यो सिक्किमबाट लिएको हौ, सिक्किमबाट लिएको।
ए हजुर, ए सिक्किमबाट। अनि फिलोडेन्ड्रन बर्किनहरू, अनि यो चाहिँ जाइगेन्टियम ब्लिजार्ड, अनि यो आटाबा पोन्से होइन, कतिलो भएको रहेछ साइज तपाईँकोमा मजाको, झन्डै स्याङ्टी स्पेटो स्याङ्टी जस्तै।
जाइगेन्टियम हो,
अनि यो पनि राम्रो, यो ढिलो होला है ग्रोथ अङ्कल?
ढिलो ग्रोथ, एकदम ग्रोथ ढिलो।
यो भेरिगेटेड, ए जापानिज रहेछ,
यो जापानिज हो, जापानिज फोन।
भेरिगेटेडमा।
यस्तै लोकल पनि हुँदो रहेछ, तर पत्ता चाहिँ अलिक फ्ल्याटमा
हजुर हजुर, फेरि यसको जिरेर हुन्छ, अन्त फेरि भेरिगेसन।
जिरो हुन्छ। भेरिफिकेसन राम्रो।
हजुर हजुर। अनि एयर प्लान्ट्सहरू पनि अङ्कलले मजाले बनाउनु भएको रहेछ।
स्पेनिस फन
मस, स्पेनिस मस। अङ्कलले यसलाई पानी चाहिँ कसरी दिनु, छर्किनुहुन्छ?
स्प्रे
ए हजुर, फुल्दै रहेछ है अङ्कल?
फुल्दैछ, त्यहाँबाट चाहिँ अब लहरा तानिँदै जान्छ नि।
ए हजुर हजुर, एकदम लेस केयर। ए फुल, ए फुल्नु आँटेको जस्तो देख्दो रहेछ। यो चाहिँ ring of fire guys,
Ring of fire,
तर भेरिगेटेड हो यो पनि। अनि यहाँ पिङ्क प्रिन्सेसहरू मजा मजाको भएको रहेछ।
galaxy,
ए ग्यालेक्सी हो यो चाहिँ।
galaxy, pink princess galaxy.
हजुर हजुर,
लोकल चाहिँ बेचिसकेँ नयाँ चाहिँ।
ए हजुर, फ्लोरिडा ब्युटी।
फ्लोरिडा ब्युटी
यो एक टाइम त कस्तो महँगो थियो नि हौ अम्बो। अङ्कलले चाहिँ एकदम रेयर प्लान्ट्सहरू मजाले कलेक्सन गर्नुभएको रहेछ। यो फ्लेम होइन, इपिप्रिमनम कस्तो दामी भएको रहेछ हौ अम्बो।
फ्लेम, इपिप्रिनियम फ्लेम।
ए अङ्कल अलिकति उचालिदिनु नि, उचाल्दा दामी देख्ने रहेछ यसरी। अम्बो कस्तो दामी देखेको, बिचमा त्यो क्या हो चिरा चिरा परेर दामी हुँदो रहेछ हौ अम्बो। यो अरिया होला है अङ्कल, फ्लेम अरिया।
हजुर हजुर, फ्लेम एल्बो त्यो बाहिर छ, बाहिर यहाँ छ
अर्को वाइट चाहिँ एल्बो हो नि। यो चाहिँ उयो हो ओरेन्ज मार्मलेड, उयो फिलोडेन्ड्रन, यो पनि राम्रो भएको रहेछ। यो चाहिँ वाइट विजर्ड है, अम्बो साइज।
वाइट विजेट।
अनि यो चाहिँ एन्थुरियम कोरेसियम भन्ने एन्थुरियम हो गाइज। यसलाई पेडल लिफ पनि भन्छ। एकदम ठुल्ठुलो हुन्छ यो बर्ड नेस्ट खालके। अन्त अङ्कलले चाहिँ अब यहाँनिर एन्थो ए के भन्छ फिलो के भन्छ मोन्स्टेराहरू कटिङ गरेर रेडी सरेको रहेछ है मजाले।
कटिङ सरेको छ।
ठुल्ठुलो साइज पो थिएछ त है।
ठुल्ठुलो साइज, त्यो नट हेर्नु नटहरूको साइज।
हजुर हजुर। यो कस्तो दामी आएछ त कलर, होजे बोनोको कलर।
हजुर, होजी भएन
अम्बो के दामी आएछ हौ कलर, हाफ मुन टाइपको आएछ एकपट्टि।
चितुवाको कलर जस्तो।
हजुर यसमा पनि दामी आएछ नि त अर्कोमा पनि हो। कस्तो दामी आएको रहेछ हौ कलर। यसमा पनि त्यस्तै खालको आएको रहेछ। यसको म टप चाहिँ उताको होला हो, त्यसमा पनि नयाँ पत्तामा दामी आउँदै रहेछ भेरिगेसन।
टप उताको। यो एल्बो चाहिँ यहाँ चाहिँ बिग्रिनु
ए हजुर, अम्बो साइज ठुलो भएको रहेछ त हौ। टप कटिङ हो अङ्कल?
Top cutting.
तपाईँकोमा प्लान्ट राम्रो हुँदो रहेछ नि।
प्लान्ट राम्रो हुन्छ यहाँको क्लाइमेटले, प्लान्ट हाउस प्लान्टहरू चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर। अनि यो चाहिँ हुकरी हो, भेरिगेटेड, दामी भेरिगेसन राम्रो आएको रहेछ है।
ओकरी भेरिगेटेड
यो चाहिँ सिल्भर सर्ट गाइज हो। अनि यो एन्थुरियम फोर्ट सेरमेन रहेछ, प्यापिली लामिनमको। अङ्कलकोमा अलिकति माइट्सलाई खाइदिएछ अलिकति, अब नयाँ पत्ता तर ठुलो रहेछ नि, ठुलो ठुलो रहेछ।
हो, बिग्रेको छ, ठुलो छ,
अनि यता मुनितिर कभर गर्नुपर्दा चाहिँ यो थाई भेराइटी हो, पुरा फुल्छ भन्छ नि।
थाई भेराइटी हो, थुप्रो फुल छ, पत्ता कम्ती फ्लावरिङ बेसी हुन्छ।
ए एकैतालमा है। ए हजुर हजुर हजुर। पिङ्कमा रहेछ, कस्तो एट्र्याक्टिभ कलर रहेछ हौ। यो पनि सेम होला यिनीहरू सबै।
सेम
यो चाहिँ वाइटमा,
वाइटमै भनौँ न,
यो चाहिँ अलिक अर्कै फुल्दो रहेछ, सानो सानो खालको है। तर फुल एउटा दुईवटा अम्बो आठवटा जस्तो रहेछ यत्रोमै फुल।
प्योर वाइट,
यो चाहिँ फ्लेममा रहेछ,
पिङ्कमा,
पिङ्क हजुर, लाइट पिङ्क।
वाइट पिङ्कमा,
यो चाहिँ डार्क पिङ्क, पिङ्कै है यो।
पिङ्कै हो, डार्क पिङ्क।
यस्तोलाई चाहिँ एन्थुरियम एन्ड्रोइनम भन्छ गाइज हो। यो चाहिँ अङ्कल यो पनि उयो हो, थाई हो।
थाई नै हो,
ए झन्डै हवाई भेराइटी जस्तै कि।
पुणेबाट मगाएको
ए हजुर हजुर। फ्लावर मनपर्नेहरूलाई चाहिँ दामी रहेछ हौ। ए अङ्कलले थुप्रो बनाउनु भएको रहेछ क्रिप्ट्यान्थसहरू हो। यो चाहिँ बेगुनिया आइरन क्रस भन्छ गाइज हो, क्रस, आइरन क्रस। अब यो पनि पुरा ठुलो बनाउनु भएको रहेछ त हौ अङ्कल, एकछिन पक्रिदिनुहोस् न।
हो।
यो एकछिन उयो होइन, यो त सिल्भर स्याटिनहरूको खालको भेरिगेटेड, जेड स्याटिन।
हजुर, त्यसको भेरिगेटेड।
अब एकदम दामी भएको रहेछ नि हौ। अङ्कलले चाहिँ अलिक रेयर रेयर प्लान्ट्सहरू थुप्रो थुपार्नु भएको रहेछ। अब मुनिबाट के हो, क्या दामी हो। यता सुट पनि दिएको रहेछ नि त है। अब अनि यो चिज चाहिँ अङ्कल मैले नयाँ देखेँ हौ, यो तपाईँ भनिदिनु नि, यो चाहिँ टाका भन्छ साइज, बड लिल्ली पनि।
यो चाहिँ टाका, बर्ड लिली पनि भनिन्छ, बर्ड लिली पनि भनिन्छ, बर्ड लिली होइन, bat lily, bat lily
यसमा चाहिँ फ्लावर bat, ए हजुर, यसमा चाहिँ फ्लावर पनि आउँछ।
फ्लावरिङ हुन्छ।
बल्ब हो कि कस्तो
यो बल्ब होइन, यसको यो बढ्दै जान्छ कटिङ गरेर।
बढ्दै जान्छ? ए यो चाहिँ कटिङ गरेर उयो गर्नुभएको। ए टाका,
टाका
कत्रो हुँदो रहेछ नि साइज। यसमा चाहिँ फ्लावर पनि आउँछ अरे गाइस। यो चाहिँ मलाई दामी लाग्यो। अनि अरियाहरू यो र यसमा फरक हो अङ्कल?
फरक हो। यो स्पेनरेसिस
ए सिन्डेप्सस त्यो भेरिगेटेड।
सिनेप्सिस
अब सबैमा राम्रो आएको रहेछ हौ। तर यस्तोलाई चाहिँ मोस्टिक चाहिँदो रहेछ है।
मोस स्टिकमा राम्रो हुन्छ।
हजुर हजुर। अम्बो निकै लामो लामो भएको रहेछ।
यो चाहिँ एउटा अन्त प्राय नभएको जङ्गल फिभर
ए हजुर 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 हजुर। यो बेसी पनि छैन नि है भेरिगेटेड, मिन्ट मिन्ट खालकेमा रहेछ।
बेसीमा छैन, मेन मेन खाले
ए यो पनि दामी बनाउनु भएको रहेछ त।
हो
यो त ल्यान्टियाना कि के भन्ने है, अरियामा रहेछ।
हो ओरियामा
ए यो पनि कटिङ गर्ने बेला भएको रहेछ। के दामी हो फेनिस्ट्रेसन आएर। अङ्कलले पुरा रेयर प्लान्ट्सहरू थुपार्नु भएको रहेछ। अनि यो चाहिँ गोल्डन क्याल्किन्स अर क्याल्किन्स गोल्ड पनि भनेर भन्छ हो, फिलोडेन्ड्रो नै हो गाइज। यो थाई कन्सटेलेसन अङ्कल।
थाई कन्सलेसन
नयाँ पत्ता क्या दामी आएको रहेछ नि यहाँ। आम्बो, यो सिम्पल थाई कन्स्टिलेसन हो नि है।
सिम्पल
के दामी देखेको, साइज निकै ठुलो भएको रहेछ नि त। टप कटिङ थिएछ है।
टप कटिङ
यो चाहिँ मोन्स्टेरा थाई कन्स्टिलेसन गाइस। यो पत्ता चाहिँ दामी रहेछ हौ। यसकै उयो कटिङहरू अङ्कल,
कटिङहरू
थाई कन्स्टिलेसन चाहिँ सबै बढी। यो अलिक छिटो गर्नुभएको थियो होला हो।
छिटो, मतलब तिनै बोटमै काटेको रेडी त्यहाँदेखि सारेको।
ए रेडी बनाएको, ए हजुर, त्यहाँदेखि सार्नु भएको। अन्त यहाँनिर मेरो साथीलाई चाहिँ बोर तिमी बसिरहेको छ कि। यो पनि दामी भएछ, आइसकेछ है। अन्त कस्तो काट्यो, अन्त नयाँ पत्तै चिरिकन आएको हौ। नभए त नयाँ पत्ता गोलो आउँछ नि यसरी होइन, एकैतालमा चिरेर आएको छ त है।
नयाँमै। यसको चाहिँ यो पनि यसरी चिरेर आएको छ।
ह्युमिडिटी बेसी भएर होला हौ।
ह्युमिडिटी बेसी भएर
अलिकति देखाइदिनु। ए यो झन् दामी रहेछ,
यो दामी चाहिँ
मस्त दामी भएको रहेछ। आम्बो, डल्लै चिरिकन आएको रहेछ। यसको चाहिँ पुरानो पत्ता पनि ड्यामेज भएन रहेछ नि त।
भएन।
कस्तो दामी। तर यो चाहिँ अलिक साह्रो छ है, डढ्नेहरू चाहिँ अलिकति।
डढ्ने सम्भावना बेसी हुन्छ यसको।
हजुर हजुर, मिन्ट चाहिँ उयो रहेछ, हाडी है। ए अरियाहरू पुरा रेडी भएको रहेछ कटिङहरू गाइज हो।
औरिया र एल्बो चाहिँ अलिक डढ्ने सम्भावना।
ए हजुर, यसमा पनि कस्तो दामी आएको रहेछ हौ।
यसको नयाँ
ए हजुर हजुर
कटिङ आएको
हजुर,
औरिया
त्यो पनि उयो भइकन आएछ, चिरिकन है।
चिरेरै आएको छ।
यो पनि कस्तो दामी कलर आएछ हौ। आम्बो, बराबरीको एट्र्याक्टिभ है, कस्तो दामी अरियाको पनि।
एट्र्याक्टिभ है, एट्र्याक्टिभ।
अनि यो चाहिँ ग्रिन बेलिटिए भन्छ गाइज हो, फिलोडेन्ड्रन। अङ्कलले चाहिँ हाउस प्लान्टहरू मन पराउनु हुँदो रहेछ। यो चाहिँ अङ्कल यो ब्ल्याक सिङ्गोनियम भन्ने हो?
ब्ल्याक सिङ होइन, चक्लेट, चक्लेट सिङ्गोनियम
ए चक्लेट सिङ्गोनियम। ए हजुर हजुर, यस्तो हुँदो रहेछ। माथिबाट चाहिँ नर्मल, मुनिबाट चाहिँ यस्तो देख्दो रहेछ नि त। हजुर, अन्त होया डिस्चेरिया भनौँ न, डिस्चेरियाको भेराइटी। यो पनि अलिक अर्कै खालको रहेछ स्प्ल्यासमा। ए यो चाहिँ अस्ट्रेलिस लिसा भेरिगेटेड हो। यसमा नयाँ पत्ताको कलर राम्रो आउँछ है, नयाँ, त्यसपछि यस्तो भएर जान्छ है।
पत्ताको कलर आएको यो
यो चाहिँ एस्केलेटो,
स्केलेटो
कत्रो कत्रो हुन्छ साइज अम्बो गाइज, एस्केलेटो। अनि अरिया रहेछ यहाँ हो।
नयाँ अब नयाँ उयो आएकोमा हेर्नु, यो कत्रो छ पत्ता नयाँमै, नयाँ हो।
यही नयाँ हो अम्बो, साइज हेब्बी ठुलो रहेछ एकैतालमा है। ए हो त रहेछ, यसको उयो पनि बढ्छ होला अझै।
बढ्छ होला, नट पनि बढ्छ।
हजुर, यो चाहिँ कर्ली खालको रहेछ गाइज, ड्रेसिनाको फ्यामिलीमा पर्छ यो। अनि यो चाहिँ प्रायःले गोल्डन सेलम भन्छ, तर यो चाहिँ खास अब वर्सी विजय भन्ने हो फिलोडेन्ड्रन। अनि फ्याट बोय, ए गोल्ड सेलमै भन्छ है।
प्रायःले गोल्ड सिलमै भन्छ प्रायःले।
फ्याट बोय एकदम ठुलो भएको रहेछ अम्बो साइज। अङ्कलकोमा ग्रोथ त तर छिट्टो रहेछ
ग्रोथ राम्रो हुन्छ।
अम्बो। कोब्रा फर्न पनि त कस्तो दामी भएको रहेछ अङ्कल।
कोब्रा फल बाहिर निकालेर हेरौँ न है।
हजुर हजुर, अम्बो गरौँ होला नि। अम्बो अङ्कल जत्रो, एकछिन ल अङ्कल। अम्बो गाइस अङ्कलभन्दा पनि ठुलो भइसकेको रहेछ। अङ्कल तपाईँले कति भयो यो बढाउनु भएको?
यो 3 साल भयो।
3 सालमा यत्रो भयो। हुन्छ अङ्कल यहाँ राखिदिनु न, यहाँ राखौँ न एकपल्ट। अम्बो गरममा दामी हुँदो रहेछ त हौ यो त, एउटा पनि स्ट्रेस छैन। ओ हेर न कोब्रा फर्न भन्छ यसलाई कि।
टिसुको चाहिँ यो है,
ए हजुर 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 हजुर, अम्बो के दामी हुँदो रहेछ हौ।
यो चाहिँ नट कटको। यति साह्रो भिन्नता हुँदो रहेछ हौ। यो चाहिँ टिसुको
ए हजुर हजुर, यो चाहिँ टिस्युको कोब्रा फर्न।
चाहिँ
हजुर हजुर, यो चाहिँ ओरिजिनल पऱ्यो है।
ओरिजिनल।
अम्बो साइज हेर्नु न, फेरि कस्तो दामी कम्प्याक्ट भएर क्या हौ। यो चाहिँ तर 2-3 वर्ष अगाडि चाहिँ खालि फोटोमा मात्रै देख्नु पाउँथ्यो, तर यत्रो ठुलो त मैले कसकोमा पनि देखेको थिइनँ नि अङ्कल।
हो, छैन प्रायः,
यत्रो ठुलो देखेको थिइनँ नि मैले। अम्बो दामी रहेछ नि। अङ्कलले अस्ति सोमा त ल्याउनु भएन नि है?
ल्याइन ल्याइन।
यहाँ राख्नुहोस्। अम्बो साइज 3 वर्षमा चाहिँ यत्रो भएको है अङ्कल?
3 वर्षमा चाहिँ यत्रो भयो। यसलाई निकाल्नु स्याहार्नै पाएको छैन।
अम्बो। अनि त्यति बेलासम्म सानो सानो म तपाईँहरूलाई यहाँ प्लान्टहरू देखाउँदै गर्छु हो। यो बेगुनियाहरू भयो, यो चाहिँ रिङ अफ फायर भेरिगेटेड, अनि यो क्यालेथिया ऱ्याटल स्नेक भन्छ यसलाई। अनि यो क्याला लिलीहरू है, क्याला लिली।
क्याला लिली
अनि योहरू चाहिँ इपिप्रिमनम पिनाटम मिनी ए मार्बल हो। लहरामा राम्रो हुन्छ यिनीहरू सबै, ए अब मोसपोलमा। अनि यो चाहिँ मिन्ट है, त्यो अघि देखाएको गाइज मैले त्यो के पो मोन्स्टेरै हो, ल्यान्टियाना भन्ने।
मिन
यो चाहिँ मिन्टमा हो। यो कस्तो दामी हुँदो रहेछ हौ। अनि यो पनि राम्रो खालको हो अङ्कल,
हो, राम्रै खाले।
बच्चा दिएछ बल्ल, दामी खालको रहेछ यो पनि। यो चाहिँ अगावे अगेभ भन्छ प्रायःले हो।
हजुर,
अनि यो चाहिँ स्विट लभ है अङ्कल, निकै ठुलो पो हुँदो रहेछ त हौ।
स्विट ल। अझै त्यहाँ आँटी नाटी भएर सरको
एन्थुरियम हजुर पुरा छ नि त है। ए अनि यो चाहिँ इपिप्रिमनम एम्प्लिसिमम हो गाइज, भेरिगेटेड हो। अनि भेरिगेटेड कार्स्टिनियानम भन्छ यसलाई, भेरिगेटेड पेरु लोकली। अनि यो चाहिँ इपिप्रिमनम एम्प्लिसिमम। अनि यो एल्बोहरू भइहाल्यो हो। यो त पारेसियो भेर्डे हुनुपर्ने है, तपाईँकोमा पनि कलर नआएको यस्तो गरममा पनि?
प्यारिस प्यारिस अब आउँछ, कलिलो हो नि।
ए हजुर हजुर हजुर। अन्त ए यो त देखाउनै बिर्सेछु, कस्तो ठुलो भएको रहेछ हौ यो।
चिया पिन्स
हजुर चिया पेन्से निकै ठुलो भएको रहेछ त। अम्बो यो पनि त महँगो थियो नि एक टाइममा अङ्कल।
महँगो छ एक टाइम।
यो नयाँ पत्तामा भेरिएसन राम्रो आउँदै रहेछ, यसमा चाहिँ अलिकति छुटेछ कि, तर उतापट्टि दामी आउँदै रहेछ, यसमा झन् दामी थिएछ। कति वर्षको ग्रोथ हो अङ्कल यो?
यो 2 वर्ष।
अम्बो 2 वर्ष लागेको तपाईँकोमा हुनु पनि यत्रो, भनेपछि हाम्रो जग्गामा त एकदम ढिलो हुने रहेछ। यस्तो दामी हुन्छ गाइज हेर्नुहोस्। अम्बो अङ्कलको कलेक्सन देखेर चाहिँ एकदम दामी लाग्यो गाइज हो। अनि यहाँ अब यो एक दुईवटा देखाइराखौँ न। अम्बो मिन्ट चाहिँ स्पेसली गाइज एकदम दामी भएको रहेछ। अङ्कलले थुप्रो पैसा इन्भेस्ट पनि गर्नुभएको रहेछ हो। साह्रो पर्छ अब यत्रो ठुल्ठुलो, अब त्यही कारणले सबै कलेक्टरहरूलाई चाहिँ अब एप्रिसिएट गर्छु हो म चाहिँ, किनभने अब त्यत्रो त्यत्रो पैसा लाएर आफ्नो प्लान्ट्सको कलेक्सनहरू गर्छ हो। गाइज अङ्कलले चाहिँ यो रुखमै छोडिदिनु भएको रहेछ। अनि साइज चाहिँ निकै ठुलै हुँदो रहेछ यो इपिप्रिमनम पिनाटम मार्बलको पनि, यो रुखमा टसाइदियो भने चाहिँ। अनि म तपाईँहरूलाई एउटा दामी कुरा देखाउँदैछु ल गाइज, यहाँ हेर्नुहोस्, यो चाहिँ भेरिगेटेड ग्रिन म्यापल रहेछ। ग्रिन म्यापलमा भेरिगेसन आएको। अनि यो चाहिँ डेसिडियस फल भइसकेर फल भएर बादमा पनि फेरि यस्तै आउँदो रहेछ।
फुलहरू चाहिँ गर्नु हुँदैन त अङ्कल, त्यस्तो प्लान्टहरूमा तपाईँहरूको फुलहरू चाहिँ प्लान्टहरूमा
यो चाहिँ बाटोकै छेउमा पर्दो रहेछ नि त गाइज कि। यहाँ हेर्नुहोस् न कस्तो दामी भेरिगेसन भएको रहेछ म्यापल, तपाईँहरूलाई पनि मन पर्यो होला सायद। यहाँ हेर्नुहोस् न गाइज, आम्बो क्या दामी लाग्यो मलाई। यो चाहिँ मैले अङ्कललाई पनि बनाइ मागिरहेको छु, मलाई पनि पछि एक दुईवटा दिनुहोस् भनेर, मलाई पुरा मन पर्यो। हाँ अँ जानुपर्छ नि, पर्ख न।
क्याक्टसपट्टि।
कस्तो दामी रहेछ नि त हौ, मन परेन तिमीलाई यो?
अब मन त पऱ्यो नि, के गर्नु अन्त।
हेर्नु न भेरिगेसन, आम्बो क्या दामी लाग्यो नि हौ।
कोही कोही त्यो हेर न झन् पिङ्क पिङ्कमा पिङ्क व्हाइट ग्रिनहरू भएको कस्तो मजाको देख्दो रहेछ पत्ता।
अँ अँ अनि अङ्कलको चाहिँ यहाँनिर बाहिरतिर पनि यसरी राख्नु भएको रहेछ। यो चाहिँ स्विट पट्याटोको भेराइटी हो।
यो चाहिँ अङ्कलहरूको यता चाहिँ मूल घर हो तपाईँ अङ्कल? यता मूल घर
अनि यहाँ सिल्भर क्लाउड माम्मेहरू चाहिँ यसरी बाहिरै राखिदिनु भएको रहेछ। साइज एकदम दामी दामी।
तपाईँहरूको यहीँनिर हो?
यो चाहिँ फिलोडेन्ड्रन हो गाइज, साइज हेर्नुहोस्।
तपाईँहरूको मूल घर चाहिँ
यतातिर पनि बनाउनु भएको रहेछ हो। अनि यो चाहिँ मोन्स्टेरा डेलोसिएसा ग्रिनमा।
पर दाजु
अनि यो फाइकस पनि दामी हुन्छ। अनि मैले एउटा दामी चिज देखेको थियो, यो हेलिकोनिया जस्तो लाग्यो, ठाडो फुल्ने हेलिकोनिया भन्नुहुँदै थियो। यो चाहिँ मैले मागिरहेको छु अङ्कललाई। अनि यहाँनिर यो चाहिँ कर्ली ड्रागन फ्रुट भन्छ। अनि यसको चाहिँ खाइदिनु थालेछ किराले यी। यो चाहिँ फल पनि लाग्छ गाइज हो। अनि यो चाहिँ इडेबल जस्तो पनि लाग्यो मलाई। अनि अङ्कलको चाहिँ यहाँनिर यी तपाईँहरूले देख्न सक्नुहुन्छ साई पुष्प उद्यान, अनि बङ्कुलुङ भन्दो रहेछ, बुङकुलुङ। अनि कन्ट्याक्ट नम्बर डिटेल्स पनि यहीँ छ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अङ्कल चाहिँ यहाँनिर, अनि अङ्कलको चाहिँ यहाँनिर मजाको बनाउनु भएको रहेछ यहाँनिर हो। यो चाहिँ मेडिनिला म्याग्निफिका कि के भन्ने जस्तो लाग्यो मलाई। अनि यहाँनिर एउटा रहेछ कि यो पनि अलिक डिफ्रेन्ट रहेछ, म त एलोकेसिया एमाजोनिका जस्तो लागेको थियो, यो चाहिँ होइन रहेछ,
यसको रुखको नाम अशोका। त्यो अलिक मधेस टाइपतिर मात्रै हुने रहेछ है यो।
अशोका ट्री। अनि यो क्यालेडियम अङ्कलले पुणेबाट ल्याउनु भएको भन्नुहुँदै थियो, दामी रहेछ। अनि गाइज अब चाहिँ हामी क्याक्टस हाउस जाँदैछौँ। अनि तपाईँहरूले वरिपरिको हेर्न सक्नुहुन्छ। अनि अङ्कलको चाहिँ अलिकति यहाँ कस्तो भयो, गरम गरम जग्गा, मधेस मधेस खालको जग्गा रहेछ। अनि बेलुका भएर चाहिँ एकदम हामीलाई शीतल भइरहेको छ। अनि अङ्कलकोमा चाहिँ अब अङ्कलको क्याक्टसहरू अलिक हेर्नेछु, तपाईँहरूलाई पनि देखाउने छु। अनि सुरुमा यहाँ चाहिँ एडिनियम रहेछ, यो चाहिँ दामी फुल्छ गाइस।
यसको त रुखै हरियो खालको हुँदो रहेछ नि त है। यो फुल चाहिँ यसको पनि
ए दामी फुल्छ नि अम्बो, यो पस्नु बित्तिकै अङ्कलले राख्छ होइन के भन्छ।
ब्रेन क्याक्टस।
अम्बो हेभी ठुलो भएछ अङ्कल। ओ यहाँ बिरेर हो नि, यो महँगो छ नि यो क्याक्टस, कस्तो दामी। अङ्कलले यो चाहिँ अङ्कल कहाँबाट ल्याउनु भएको खास चाहिँ?
यो हैदराबाद।
हैदराबादबाट। सो जानुभएको थियो तपाईँ कि सो जानुभएको थियो कि मगाउनु भएको?
हो मगाएको।
ए हजुर, यत्रो हुनु चाहिँ कति लाग्दो रहेछ अङ्कल?
यत्रो हुनु लाग्छ 6-7 वर्ष लाग्छ।
लाग्छ है।
क्याक्टस ढिलो बढ्छ नि। अझ यो चाहिँ क्याक्टस मध्येमा यो चाहिँ अलिक छिटो बढ्दो रहेछ।
हजुर हजुर, ए हजुर हजुर हजुर। फेरि यसको चाहिँ आधी पाटा टक्कै भेरिएसन।
आधी काटेर पनि बेचेको पो हो त्यहाँबाट
अनि ए हजुर, यताबाट है निकै ठुलो भएको रहेछ, यतिबाट बनिने रहेछ अब अझै बनिनु पनि। अनि अङ्कल यो चाहिँ सिडबाट छर्नु भएको हो?
सिडबाट अस्ति 3 प्लेट बेचेँ, ट्रे नै यस्तो यत्रो ट्रेको 3 ट्रे बेचेँ।
ए ए हजुर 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 हजुर, सिडबाटै गर्नु हुँदो रहेछ कति चाहिँ अङ्कलले हो। अम्बो सकुलेन्ट मुनि गरेको चाहिँ मैले फर्स्ट टाइम देखेँ, बेसी गरम भएर होला अङ्कलहरूको।
बेसी गरम भएर
मुनि पनि दामी हुँदो रहेछ यो चाहिँ एकदम गरम रहेछ नि त हट, यो चाहिँ यस्तोकै लागि सेन्सिभेरिया एकदम बेसी बनाउनु भएको रहेछ। यो त कस्तो दामी कलर आएछ त अङ्कल है।
हो। त्यो उयो वेलफिनको भेरिगेटेड
हजुर,
क्या उयो सेन्सिभिरिया
मेसोनियाना भन्छ क्या यो चाहिँ अरिया,
यस्तो यस्तो लक खालको टाइपको पनि हुँदो रहेछ है, यस्तै
यो हुँदैन, उयो हुन्छ होया हुन्छ लभ खालके चाहिँ। अनि यो चाहिँ ग्रिन हो, वेल्सफिन।
यस्तै खालको कलर हुँदो रहेछ नि त।
हा खुसी भएको।
ए उहाँबाट चाहिँ तपाईँको ब्रेन क्याक्टस
के हो तपाईँको नाम? खोइ भन्नु हुन नि त हौ।
हेर्न
यो चाहिँ डाइकिया, यो पनि फुल्दो रहेछ है अङ्कल।
के मजाको कलर हो यो त।
काँडा हेर न, यो अर्को दामी रहेछ अझै अर्कै खालके
डाइकिया कि डिपिया भन्छ हौ, डाइपिया है।
डाइकिया होइन किया, यो पनि दामी खालके रहेछ, फुल दामी फुल्छ होला है।
रेनबो फुल्छ,
ए रेनबो क्याक्टस यो हो, ए मजाको फुल्छ है।
रेनबो क्याक्टस
यो चाहिँ नदेखेको फेरि।
स्पेरल हो।
ए यो यस्तो भएर जाने स्पाइरल माथिबाट हेर्नुहोस् है गाइस, त्यो त आच्छा हुन्छ हौ। अम्बोको।
यस फुल आफै झरेर चाहिँ यहाँनिर उम्रिँदैछ।
ए हजुर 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 हजुर, यसलाई त लेस केयर है। अम्बो यो त हेब्बी दामी बनाउनु भएको रहेछ अङ्कलले।
ब्रेन जस्तै छ है, सेमै रेप्लिका हो यो ठुलो भएर क्या हो।
ब्रेनै हो, ब्रेन क्याक्टस। अम्बो साइज पनि। अँ
यो चाहिँ
यो होइन अङ्कल, यसकै बच्चा हो?
होइन, त्यो अर्कै भेराइटी हो,
ए यो अर्कै स्पाइरल हो।
यसको
अर्कै स्पाइरल।
ए गाइज
नाम चाहिँ अङ्कल?
यो सिल्भर स्पन,
उयसमा पर्छ। ए हजुर, यो चाहिँ अर्कै खालको स्पाइरल।
अर्कै खालको स्पाइरल।
अङ्कलले पटहरू पनि दामी दिनुभएको रहेछ। अम्बो एकदम गरम। ए यो दामी खालको रहेछ यो भेरिगेसन वाइट आउँदो रहेछ। यो चाहिँ ग्यास्टेरिया हो, ग्यास्टेरिया दामी रहेछ हौ, ढिलो बढ्छ होला है।
गेस्टेरिया सिल्भर
ए यो पनि दामी भएको रहेछ, यो दामी फुल्छ नि हौ। Monkey tail cactus,
यहाँ फुल्दैछ त पल्लोपट्टि फक्सटेल, त्यो चाहिँ मङ्की टेल हो।
monkey tail, monkey tail.
त्यसको कटन लामो अनि पुरा सेतो,
यो अर्को अर्को हो क्या, यो पनि अर्कै हो क्या
ए
अर्कै हो, मङ्की टेलै हो।
ए फुल्दै रहेछ गाइस
यसरी फ्लावरिङ हुन्छ,
यो चाहिँ कलर वाइज हो कि?
वाइट प्योर हो त्यो।
जुस।
ए यो अर्को ग्रिनमा, यो चाहिँ ग्रिन रहेछ है।
यो चाहिँ अङ्कलले अस्ति जित्नु भएको रहेछ।
हो यताबाट पनि रहेछ नि
अङ्कल यसलाई पेयर के भयो? यो त ग्राफ्टिङ हो कि यस्तै हो यो?
कुन चाहिँ यस्तै हो नि मेलो क्याक्टस, मेलो क्याक्टसकै बच्चाहरू त हो यिनीहरू।
यो ए मेलो क्याक्टस। आम्बो है। ए छिपिँदै गएर यस्तो हुन्छ।
यो रेड क्याप हो, यो वाइट क्याप।
ए क्याप भन्छ, रेड क्याप मेलो क्याक्टसको पिङ्क फुल्दो रहेछ। यो चाहिँ वाइट क्याप।
एकछिन एकछिन
कस्तो आर्टिफिसियल न आर्टिफिसियल है। यो गोल्डन ब्यारियर गुसुनियाहरू भन्छ हो। अनि यहाँ रहेछ यी मेलो क्याक्टसको बच्चाहरू।
यहाँभित्र पस्नु छ, क्या गरम भयो
यी होलसेलमा सामान चाहियो भने पनि पाउँदो रहेछ।
त्यो नानीलाई पुऱ्याइदिइराख,
अनि म हुन्छ अङ्कल,
त्यसको नामै
दामी है,
पिँडालु टाइपको क्या। यो हेर न, यो कालो पत्ता हो कि हो।
क्या दामी रहेछ। यो त जिजी हो, जामियोकुल्कस जामिफोलिया भन्छ, ब्ल्याक जिजी। यो त यो दामी रहेछ नि अम्बो, हेर न काँडै छैन हो। यो चाहिँ अद्भुत लाग्यो मलाई। सबै यो त इम्पोर्टेड होला नि बाहिरको।
यहाँभित्र झन् गरम भयो क्या मलाई।
दामी रहेछ गाइज यो आम्बो।
सानो सानो रहेछ उयो चाहिँ हटाउँछु, तर मजा मजाको चिजहरू रहेछ है।
हेभी दामी दामी रहेछ, नयाँ नयाँ चिज है।
त्यो सिक्युरिटी स्टार त त्यो पेदुङपट्टिको त्यो उयो पो रहेछ भने टुरिज्मपट्टिको स्टार।
ए होइन होइन, यो पनि दामी रहेछ त अङ्कलकोमा, ग्यास्टेरिया भेरिगेटेड। ए अङ्कलले चाहिँ यहाँ गोल्डन फ्लेम लाउनु भएको थिएछ, अनि रिभर्ट हुँदै गएछ, सायद बेसी डाइट भयो होला। अनि टप कटिङ काटेर यहाँ राख्नु भएको रहेछ। साइज त हेब्बी ठुलो हुँदो रहेछ नि।
उयो चाहिँ के हो अङ्कल, उयो रुखमा त उयो टाइपको यसो तिनवटा पत्ता भएको क्या उयो।
अनि एल्बम रहेछ। ऊ यहाँ चाहिँ कसरी कटिङ गर्नु भएको छ हौ अङ्कलले, कि के हो? उयो एस्केलेटर छ त होइन?
यसको अब त्यो के अरे पटबाट बाहिर गएको
अँ ए हजुर हजुर। ए उहाँ मन्जुला पोतोसहरू रहेछ, ठुलो ठुलो हुन्छ नि तर यसै गऱ्यो भने कस्तो दामी साइज आउँदै रहेछ हौ।
इपी एल्बो पनि यहाँ ठुलै आउँदैछ।
हजुर हजुर, रुखमै लगाइदिनु भएको रहेछ नि त मजाले। अनि यहाँनिर चाहिँ अलिकति लोकल लोकल सामानहरू यता राख्नु भएको रहेछ हो। अनि अङ्कलको चाहिँ यहाँ हटाउ सानो रहेछ, तर कलेक्सन चाहिँ एकदम मजाको सेलेक्टेड गर्नुभएको रहेछ। I hope guys तपाईँहरूलाई पनि मन पर्यो होला है। हामी पनि एकदम टाढो झन्डै 7-8 घन्टा लगाएर आएको छौँ हो। अनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गर्नु नबिर्सिनु होला हो। अन्त हाम्रो अङ्कललाई पनि, तपाईँहरूले अङ्कलको नर्सरीलाई पनि अझै धेरै माया दिनुहोस्। कन्ट्याक्ट नम्बर पनि म हालिदिन्छु, अनि तपाईँहरूलाई चाहिएको सामान अङ्कललाई कन्ट्याक्ट गरेर तपाईँहरूले लिनु सक्नुहुन्छ हो। गाइज म चाहिँ फाइनली क्यारामल मार्बल चाहिँ देख्नु पाएँ आफ्नै आँखाले हो। यति टाढोबाट चाहिँ यो प्लान्टहरू हेर्नु आएको हो। तपाईँहरूलाई पनि हेर्नुहोस्, यो चाहिँ ओरिजिनल फर्म अनि साइज एकदमै ठुलो भइसकेको हो। आजकल चाहिँ यसको दाम अब घटेको छ, अन्त त्यो चाहिँ टिस्यु कल्चरको होइन गाइज। अनि त्यो चाहिँ सानो सानो पाउनुहुन्छ, अनि यो चाहिँ म्याच्योर प्लस ओरिजिनल रहेछ। अनि अङ्कलले भन्नुभएको यो चाहिँ अङ्कलले 30,000 इन्डियन रुपिस तिरेर ल्याउनु भएको रहेछ। अनि गाइज तपाईँहरूलाई अर्को कुरा यहाँ देखाउँदैछु म। अर्को चाहिँ के भन्दाखेरिको मलाई यो दामी लाग्यो। जो पनि अब मिस्त्री हुनुहुन्छ उहाँले दामी डिजाइन बनाउनु भएको रहेछ ट्री फर्नको।
मधेसीले बनाइदिएको टाइपको है, सिमेन्टहरूको टाइपको बनाएको छ। उयो हेर न, डिजाइन हेर न त्यो।
त्यही त भनेको, मुनिको पनि हेर न राख्ने,
यस्तोहरू क्या योहरू।
एकदम दामी। अनि अङ्कलले चाहिँ ठिक्कै दामी पाउनु भएको रहेछ यो हो। यहाँनिर फेरि महँगो प्लान्ट राख्नु भएको रहेछ अङ्कलले हो।
त्यो नभए यो राखेन भने दामी हुने रहेछ।
अनि एकपल्ट अलिकति यता देखाइदिउँ न। अहिलेसम्मको सबैभन्दा ठुलो कोब्रा फर्न मैले देखेको गाइस, साइज एकदम दामी हुँदो रहेछ यो चाहिँ।
अब हाम्रोतिर हो भने चाहिँ 4-5 वर्ष बेसी लाग्छ यो साइज हुनु। प्लस एउटा स्ट्रेस पनि छैन यो चाहिँ। आम्बो कस्तो दामी छ है। अनि लास्टसम्म तपाईँहरूलाई म यो देखाउँछु। यो चाहिँ वर्थ 50,000 जति भइसकेको छ है गाइज। यो चाहिँ अङ्कलले सानोबडे 30,000मा ल्याउनु भएको रहेछ। प्लान्टलाई फोकस गरिदेऊ ल। यो चाहिँ अब अहिले बेच्यो भने पनि 50,000 अबभ चाहिँ पाउँछ। एकदम दामी रहेछ गाइज। अनि यो चिज चाहिँ एकदम हार्डी पनि छ अरे। यो चिज पनि दामी नै रहेछ गाइज, चिया पेन्से। गाइज अहिले चाहिँ हामी भ्लगको एन्डमा आइपुग्यौँ हो।
सकिँदैन हौ, लडबड्यो मेरो।
अन्त एकदम खुसी लाग्यो, त्यत्रो जर्नी हाम्रो 7-8 घन्टाको जर्नी चाहिँ वर्थ भयो आएर हो। अन्त यहाँनिर चाहिँ अलिक हल्ला भइरहेको छ, त्यो ब्याकग्राउन्ड म्युजिकको लागि सरी। अनि गाइज अब चाहिँ हामी एन्डमै छौँ। अनि हाम्रो साथी यहाँ छ, अब साथी र म जाने भएको छौँ। आज मजा आयो है,
मजा आयो साथी, thank you for watching guys. तपाईँहरूलाई होइन, यहाँ मलाई पनि आज साथीसँग आएर चाहिँ धेरै मजा लाग्थ्यो, खुसी लाग्थ्यो प्लान्टहरू देखेर, अङ्कलको कलेक्सन देखेर।
अङ्कलको कलेक्सन दामी दामी है, दामी। अन्त 30,000 50,000 भन्छ
कम्ती कम्ती रहेछ चिज चाहिँ, तर दामी दामी चिज रहेछ अङ्कलकोमा।
सेलेक्टेड है। अनि I hope guys तपाईँहरूलाई पनि आजको भिडियो मनपर्छ, प्लान्ट लभरहरूलाई पनि हो। अनि तपाईँहरूले यसो लाइक सेयर गरिदिनुहोस् यो भिडियोलाई, मलाई मोटिभेट हुन्छ। अन्त अब चाहिँ भिडियोको एन्डमा आइपुग्यौँ हो। अन्त हाम्रो अङ्कल यहाँ हुनुहुन्छ, अङ्कललाई धेरै धन्यवाद अङ्कल है। अङ्कलले हामीलाई welcome गर्नुभयो, अन्त तपाईँको कलेक्सनहरू देखाउनु भयो हो। अन्त अङ्कलको अझै धेरै अब उन्नति हुँदै जाओस्, राम्रो राम्रो कलेक्सनहरू हुँदै जाओस् है, त्यही भन्छु म। अनि अङ्कल भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
म भ्युवर्सहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले पनि कुनै दिन समय पाउनुभयो भने मेरो यो नर्सरीमा भिजिट गर्नु आउनुहोस् होला।
हजुर हजुर
मन परेको सामान पाउनुहुन्छ।
हजुर। अनि अङ्कलको म यो फोन नम्बरहरू पनि हालिदिन्छु। अनि यो फोन नम्बर, यहाँ भएको फोन नम्बर कन्ट्याक्ट गऱ्यो भने तपाईँलाई कन्ट्याक्ट हुन्छ?
हुन्छ, एकदम
ए त्यसरी तपाईँलाई भ्युवर्सहरूले कन्ट्याक्ट गर्यो भने हुन्छ भनेपछि है। अन्त हुन्छ, thank you uncle. ल गाइज, अनि मेरो चाहिँ धेरै ग्यापबाट, एक महिनाको ग्यापबाट चाहिँ आज एउटा भ्लग आउँदैछ।
धन्यवाद।
I hope तपाईँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ। अन्त मेन चाहिँ अब अलिकति भ्लगिङ अब फुल टाइम दिनु सक्दैन नि त अहिले, कतिवटा अब कारणले गर्दाखेरि होइन। अन्त अब चाहिँ कन्टिन्यू हुन्छ मेरो भ्लगहरू। अनि तपाईँहरू प्लान्ट लभरहरू हुनुहुन्छ भने चाहिँ हेजिटेट नगरिकन एउटा सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर गरिदिनुहोस्, म त्यही भन्न चाहन्छु। So see you in next vlog. अनि अब चाहिँ अरू भ्लगहरू पनि नयाँ नयाँ दामी दामी आउँछ, सो स्टे ट्युन्ड। अनि त्यही भन्दै तपाईँहरूलाई अब अर्को भ्लगमा भेट्छु। Bye bye.